प्रभुले भन्नुहुन्छ, छोरी, तिम्रो जीवनमा ऋतुले चाहिँ तिम्रो जीवनलाई यस्तो महिमादेखि अगाडि लानेछ।
तपाईँले गरेका सबै कामहरू गर्नेछन्, तपाईँ कामहरू गर्नेछन्। हालेलुया प्रभु, आज तपाईँलाई त्यो सामर्थ्य भर्नुहोस् परमेश्वर पिता। तपाईँ जस्तै शक्तिशाली बनाउनुहोस् प्रभु, तपाईँ जस्तै
बाटोबाट जानु पर्यो होला। तपाईँलाई साथ दिने मान्छेहरू भएन होला त्यो कोहीचोटि। अनि तपाईँले यो कुराहरू भन्नुभयो, ओ म अब मेरो जीवनमा केही पनि गर्नु सक्दिनँ, म मेरो जीवनमा केही पनि परिवर्तन हुँदैन होला। तर प्रभुले भन्दै हुनुहुन्छ, छोरी, तिम्रो जीवनमा अब परिवर्तन देखिने समय आएको छ। त्यो ऋतुलाई तिमीले पक्र, ऋतुलाई तिमीले पक्र। जुन ऋतु चाहिँ तिम्रो जीवनमा खोसेको थियो, त्यो ऋतुलाई परमेश्वरले फर्काइकन ल्याउँदै हुनुहुन्छ। त्यो शक्तिशाली ऋतुलाई फर्काइकन ल्याउँदै हुनुहुन्छ। त्यो आनन्दको ऋतु तिम्रो जीवनमा फर्काइकन ल्याउँदैछ।
महामहिम परमेश्वर, अनन्तको उद्धारकर्ता, जीवित जीवनका परमेश्वर, हालेलुया, हालेलुया। तपाईँको नाउँमा आशिषको, तपाईँको नाउँमा विजयको, तपाईँको नाउँमा छुटकाराको घोषणा गर्दछु। शरीरमा, मनमा, प्राणमा, भावनामा तपाईँको महिमा गर्ने, तपाईँको महिमा गर्ने।
जबसम्म त्यो कुरा तपाईँको जीवनमा हट्दैन।
छ प्रभु, अन्धकारको ठाउँ छैन प्रभु। आज यस ठाउँमा कुनै पनि अन्धकार टिक्न पाउने छैन प्रभु। प्रभु, त्यो अन्धकारको शक्तिहरू आज रद्द भएको प्रभु घोषणा गर्छु। हे प्रभु येशू, म आज यस ठाउँमा आशिष गर्छु। यो मण्डली पवित्र गर्दछु। मण्डलीमा
परमेश्वरले तपाईँकोमा गिफ्ट अफ फ्रेन्डसिप दिनुभएको छ। परमेश्वरले तपाईँलाई साथीहरू बनाउने अनि त्यो साथीहरूलाई सुसमाचार सुनाउने, परमेश्वरको राज्यमा लिएर आउने वरदान दिनुभएको देख्दैछु। बच्चाहरूप्रतिको प्रेम, जवानहरूप्रतिको प्रेम।
अभिषेक, अभिषेक।
सारा मनले तपाईँलाई
तपाईँले हामीलाई दिनुभयो। तपाईँले हामीलाई बल दिनु, शक्ति दिनु, तपाईँले हामीलाई गर्न सिकाउनु, तपाईँले हामीलाई दिशामा तपाईँ परमेश्वर अनि त्यो कुराहरूलाई सिक्न सक्ने क्षमता हामीलाई दिनु प्रभु। आज हाम्रो भित्तामा तपाईँहरू, आज हाम्रो हरेक मस्तिष्कमा तपाईँ पिता। ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर कति महान हुनुहुन्छ।
धमकीहरू।
तपाईँ जस्तै गर्नुहोस् प्रभु येशू, तपाईँ जस्तै गर्नुहोस् प्रभु, तपाईँ जस्तै
मलाई केही व्यक्तिहरूको लागि प्रार्थना गर्ने अगुवाई भइरहेछ। पहिलो कुरा, तपाईँको नसाको समस्या, यो खुट्टाहरूमा दुख्ने नसाको प्रब्लम भएको यो साइडतिर कसैको छ? तीन व्यक्तिहरूको लागि प्रार्थना गरौँ। खुट्टाको समस्या तपाईँको छ? खुट्टाको समस्या भएकाहरू नसासँग सम्बन्धित, विशेष खुट्टाको, अहिले पहिला खुट्टाको लागि गरौँ। कहाँ छ यो तपाईँको देब्रे साइड भागमा?
यो देब्रे साइड भाग छ।
ओके, त्यो पोल्ने यताउति सरिराख्ने
दुख्ने, एकछिन दुख्ने, एकछिन बोल्ने, एकछिन 3 महिना
कहिलेदेखि के को भएको केही थाहा छ? जस्तो भयो, कसरी भएको केही थाहा छ तपाईँलाई?
थाहै छैन।
थाहा छैन।
पहिला यहाँ ढाड अलिकति दुखेको, पछि ढाड सकेको, पछि चाहिँ।
भयो, ओके ओके, अप्ठ्यारो भइरहने। तपाईँको
मेरो चाहिँ यहाँनिर यो निधारको फिल हुन्छ होइन, अनि कहिलेकाहीँ फेरि अलि फिल भए जस्तो हुन्छ, अनि यो रिझाइरहेको छ।
कति भयो त्यस्तो भएको?
यति भएको लगभग 1 वर्ष जस्तो भयो।
ओके, ल सबैजना मिलेर प्रार्थना गरौँ। ल तपाईँ खुट्टा टेक्न सक्नुहुन्छ। चङ्गाईको क्षेत्रमा प्रभुले तपाईँलाई प्रयोग गर्नुभएको, कतिजनालाई प्रभुले निको पार्नु भएको छ? निको पारेकोहरूले हात उठाउनुहोस् त। ओके, तपाईँलाई एउटा जानकारी दिन्छु। जसले चङ्गाई रोग बिमारबाट निको भएको छ नि, त्यो मान्छेहरूले चङ्गाईको सेवा गर्न सक्ने क्यापेसिटी, नेचुरल क्यापेसिटी उसकोमा हुन्छ। र अर्को कुरा पनि थपिदिउँ, जो चाहिँ भूतबाट छुटकारा भएको छ नि, त्यो मान्छेले डेलिभरेन्स मिनिस्ट्री गर्न सक्ने क्यापेसिटी उसकोमा हुन्छ। म तालिम दिने व्यक्ति हुँ, त्यसैले जसलाई प्रभुले निको पार्नु भएको छ तपाईँ आउनुहोस्। ल, अघि दाई नाच्नु भएको थियो, अब यहाँ नाच्नलाई हामी नाच्न मिल्ने होस् भनेर प्रार्थना गरौँ है। तपाईँले अगुवाईमा गर्नुहोस् प्रार्थनामा, एक चरणको प्रार्थना हामी यो गरौँ है त उहाँहरूको निम्ति। हालेलुया, प्रेज the Lord. ल ल प्रार्थना गरौँ एकछिन सबैजना मिलेर हात फैलाएर यी व्यक्तिहरूको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु तपाईँ चङ्गाई छुटकारा दिने परमेश्वर।
निको पार्नु सामान्य ज्ञानको निम्ति आउनुभएको छ उहाँहरूको अङ्ग प्रत्यङ्ग बनाउनु तपाईँ हाम्रो असल साक्षीको निम्ति, असल गवाहीको निम्ति उहाँलाई निको पार्नुभएको छ।
Yes, hallelujah.
एउटा साक्षीको निम्ति खडा तुल्याउनुहोस् भन्ने बिन्ती गर्दछौँ।
धन्यवाद। Yes.
हाम्रो बिन्ती प्रार्थना प्रभु सुन्नुभएको छ, उत्तर दिनुभएको छ। हाम्रो छोरालाई, हाम्रो छोरीलाई निको पार्नुभएको छ। धन्यवाद।
Amen. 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 यही भाइ एकछिन बस्नु तपाईँ। हेर्नुहोस्, तपाईँकोमा भविष्यमा परमेश्वरले तपाईँकोमा एउटा चिज चाहिँ मैले देख्दैछु मेरो हृदयमा, तपाईँलाई परमेश्वरले भूतहरू धपाउने सेवकाई, छुटकाराको सेवकाईमा तपाईँले आफूलाई देख्नुहुन्छ। तर तपाईँ परमेश्वरको डर, भयभक्तिमा, परमेश्वरको वचनमा दौडिनुपर्छ। कहिलेकाहीँ तपाईँको विश्वास ढलपलका कुराहरू हुनसक्छ, तर परमेश्वरको सुन्दर योजना भविष्यमा तपाईँको कारणले चर्चमा धेरै मान्छेहरू आशिषित हुन्छ, चर्चमा पनि आउँछ। भूत लागेका, दुष्ट आत्माले गाँजेका मान्छेलाई छुटकाराको सेवकाई गर्न सक्ने क्षमता मैले तपाईँमा देख्दैछु। विश्वास गर्छ तपाईँ? तपाईँको नाम के हो?
रामकृष्ण हो, अहिले चेला यही भक्तपुर हो।
कहाँ तपाईँको घर कहाँ? यहीँ नै हो? रामकृष्ण के नेवार हो?
तमखु नेवार तमखु
तमाखु नेवार? ए, त्यो तमाखु खाने तमाखु त होइन, नेवार नै तमाखु हो। ल, तपाईँ प्रभुले त्यो चङ्गाइको वरदान, आश्चर्य कर्म, छुटकाराको वरदान तपाईँ चाहनुहुन्छ?
सानो
पहिला तपाईँले छुटकाराको अनुभव गरिराखेको होला, प्रभुबाट छुटकाराको अनुभव गरिरहेछ।
भइरहेको
तपाईँकोमा मैले त्यो क्यापेसिटी देख्दैछु मेरो आत्मामा। तर तपाईँ अहिले तुरुन्तै नहोला, टिमसँग तपाईँको यही चर्च हो, यो चर्चमा तपाईँ टिममा रहने, परमेश्वरको वचनमा हेरेर तपाईँ शुद्धतामा अझै बढ्दै जाने। त्यसपछि भविष्यमा तपाईँको टिम, तपाईँ एक्लैले, फेरि अर्को चेतावनी दिन्छु, तपाईँ एकैचोटि एक्साइटेड भएर जानु भएन, तपाईँले टिममा अगुवाहरूसँग मिलेर सल्लाह गर्ने, सुझाव लिने, त्यसपछि मिलेर गर्ने, मसँग यो छ भनेर हिसाबमा नजानु। परमेश्वरले हामीलाई टिममा काम गर्नलाई बोलाउनु भएको छ। तपाईँ घुँडा टेक्नुहोस्, हामी मिलेर प्रार्थना गरौँ है त। मलाई लाग्छ यो भाइ सँगसँगै, भाइ तपाईँ पनि आउनुहोस्, तपाईँको लागि पनि प्रार्थना गर्ने अगुवाई हुँदैछ मलाई। र डेलिभरेन्स मिनिस्ट्री, भूत धपाउने सेवकाईमा कतिजनाले अनुभव गर्नुभएको छ? यसो हात उठाउनुहोस् त, भूत धपाउने सेवकाई। ल आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्। यो अभिषेक यो भाइकोमा जाओस् र उसलाई पनि सम्भवतः अहिले पनि अलिकति छुटकारा चाहेछ, अहिले पनि छुटकारा चाहेछ। हामी छुटकाराको निम्ति एकछिन प्रार्थना गर्नेछौँ, त्यसपछि त्यो गिफ्टको लागि फुल रिलिजमा। ल, डेलिभरेन्स मिनिस्ट्रीको वरदान प्रभुले छुटकाराको निम्ति छ भने आउनुहोस्, अगाडि प्रार्थना गरौँ। हालेलुया। पवित्र आत्मा अगुवाई गरौँ, सहायता गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ प्रभु। अनि आज विशेष गरिकन यी व्यक्तिहरूको जीवनमा प्रभु तपाईँले आफ्नो सेवकद्वारा जे कुरालाई प्रभु तपाईँले प्रकाश गर्दै हुनुहुन्छ प्रभु, अनि वरदान चाहिँ जहिले पनि प्रभु तपाईँ परमेश्वरबाट आउँदछ। अनि वरदानले चाहिँ हामीलाई घमण्डी होइन प्रभु, तर नम्र बनाउँदछ।
Hallelujah. Yes, Lord.
अनि यसले चाहिँ तपाईँको राज्यको निम्ति महान अनि शक्तिशाली कुराहरू गर्नलाई सहायता गर्दछ।
Hallelujah. Oh, hallelujah.
मर्कुसको किताब 16 अध्यायमा तपाईँले भन्नुभएको छ, तिमीले मेरो नाममा
ओ तिमीले मेरो नाममा रोगीहरू निको पार्नेछौ, भूतहरू धपाउनेछौ। अनि प्रभु आज यो अभिषेक उहाँहरूको जीवनमा म बोल्दछु। अब यी मानिसहरूमा त्यो अभिषेक तपाईँले दिनुभएको छ। अनि यी मानिसहरू अब भूतात्मा लागेका मानिसहरूको बिचमा गएर प्रार्थना गर्दै गर्दा तपाईँको त्यो अभिषेकमा ती मानिसहरू निको हुनेछन् प्रभु। अनि निको पार्ने चाहिँ मानिस आफै होइन, हामी त माध्यम हौँ, तर तपाईँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि आज उहाँहरूको जीवनमा जुन प्रकारको अभिषेक खोल्दै हुनुहुन्छ, अनि त्यो अभिषेकलाई म बोल्दछु उहाँहरूको जीवनमा प्रभु। अब उहाँहरूको प्रभु जुन जुन ठाउँमा उहाँ जानुहुन्छ प्रभु, अनि तपाईँले राखिदिनु भएको यो वरदानलाई उहाँले प्रभु मण्डलीमा, आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा असल तरिकाले प्रयोग गर्नलाई त परमेश्वर पिताले काम गर्नुहोस्। साँच्चीकै प्रभु आगामी दिनहरूमा हामी यो कुरा देख्न सकौँ कि प्रभु उहाँहरूको जीवनद्वारा प्रार्थना गर्दै गर्दा, उहाँहरूको जीवनद्वारा प्रभु मानिसहरूको बिचमा बोल्दै गर्दा प्रभु भूतात्मा लागेका मानिसहरू निको भइकन जान सकुन् प्रभु। अनि उहाँहरूको जीवनमा त्यो डेलिभरेन्सको त्यो प्रभु एउटा गिफ्ट हालिदिनु भएको छ, यसलाई त्यसले वृद्धि गरिकन लैजानुहोस् प्रभु।
Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord.
तर प्रभु तपाईँको वचनमा उहाँहरू प्रभु नम्र हुनलाई, तपाईँको वचनमा अझै प्रभु आज्ञाकारी हुनलाई त परमेश्वर पिताले सहायता गर्नुहोस् प्रभु।
Yes, Lord. Yes, Lord. Yes, Lord. Hallelujah.
उहाँहरूको जीवनमा प्रभु तपाईँको त्यो स्वर्गको अनोइन्टिङलाई म बोल्दछु, स्वर्गको त्यो अभिषेकलाई बोल्दछु, म रिलिज गर्दैछु त्यो कुरालाई प्रभु।
Hallelujah. पूर्ण छुटकारा। पूर्ण छुटकारा।
अनि उहाँहरूको जीवनमा प्रभु तपाईँ परमेश्वर पिताले अब आउने दिनहरूमा प्रभु तपाईँले महान अनि शक्तिशाली तरिकाले कायम गर्नुहोस् प्रभु। प्रभु सुपरनेचुरल कुराहरू उहाँहरूको जीवनद्वारा हुन सकेको होस् प्रभु। हामी विश्वासको प्रार्थना गर्छौँ प्रभु। अनि यो सबै कुरा गर्न सक्ने परमेश्वर केवल तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद। उहाँहरूको जीवनमा त्यो अभिषेकलाई म बोल्दछु, त्यो आशिषलाई म उहाँहरूको जीवनमा म बोल्दछु।
Thank you, Lord. Thank you, Lord.
पिता सहायता गर्नुहोस्, येशू प्रभुको नाममा माग्छौँ।
Yes. Amen. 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 मेरो हृदयमा अर्को एउटा महसुस भइरहेको छ, तपाईँलाई परमेश्वरले एकछिन ल, अब तपाईँहरू जानुहोस्। तपाईँ कहाँबाट आउनुभयो?
म यहीँ ज्ञानेश्वरको हो, यहीँ भक्तपुरमा।
ए ज्ञानेश्वर, ओके ज्ञानेश्वर, ए यतै ए छ।
हजुर, यहीँ भक्तपुर मण्डली छ, सृजना नगर।
तपाईँकोमा अघि प्रार्थना गर्दै गर्दाखेरि मेरो मनमा लागेको परमेश्वरले तपाईँलाई दर्शन दिनुहुन्छ, सपना देख्नुहुन्छ, अनि तपाईँले त्यो देखेका कुराहरू प्राय एकदमै पुरा हुने चिज, सूचनाहरू परमेश्वरले अग्रिम दिनुहुन्छ।
यस, हालेलुया।
त्यो कुरा तपाईँले अरूलाई बताएको छ कि छैन?
बताएको छ कतिजनालाई मैले। यस, ओ रि बाबा बाबा बाबा।
एकछिन सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा उत्तर दिनुहोस् है त।
ओ
तपाईँलाई परमेश्वरले त्यो दिनुभएको छ र तपाईँलाई बुद्धि पनि चाहिन्छ। परमेश्वरले भविष्यमा हुने कुराहरू, व्यक्तिको जीवनमा हुने कुराहरू देखाउने सपना दर्शनद्वारा। तपाईँकोमा सपना तपाईँले देख्नुहुन्छ कि दर्शन, कुन चाहिँ हो?
म सपना पनि देख्छु अनि दर्शन पनि देख्छु।
ओके, हालसालै देखेको एउटा सपना वा दर्शन बताउनुहोस् त हालसालै।
हालसालै अस्तिको दिन अर्को यो फ्राइडे, अस्तिको फ्राइडे चाहिँ मैले मण्डलीको लागि प्रार्थना गर्दै थिएँ। फ्राइडेको दिउँसो यस्तै 12 बजीभन्दा अगाडि। अनि त्यहाँ चाहिँ मैले मण्डलीको लागि त्यो चाहिँ दर्शन प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले के देखेँ भने मेरो मण्डलीमा चाहिँ एउटा एकदम सेतो लुगा लगाएको मानिस, तर मैले फेस क्लियर देखेको छुइनँ। अनि त्यो एकदमै सेतो, एकदमै राम्रो खालको कलर, सेतो पनि अर्कै खालको सेतो कलर लगाएको मानिस। अनि त्यहाँ चाहिँ अलिअलि यस्तो पिङ्क कलरको जस्तो अलिअलि एउटा एउटा यसो धर्सा जस्तो भएको बुट्टा भएको लुगा छ त्यो, तर एकदम थोरै बुट्टा भएको। अनि त्यस्तो मान्छे देखेँ। अनि मैले के अरे त्यो देखेँ। त्यो देख्ने बित्तिकै मण्डली के देखेँ, बच्चाहरू देखेँ। एउटा बच्चा भर्खर जन्मिएको बच्चा जस्तो, त्यो बच्चामा लुगाहरू छैन, त्यो बच्चाको कपाल छपक्क आएको छ, त्यो बच्चाहरू देखेँ। अनि मैले भनेँ, प्रभु यो म के देखेँ, मण्डलीको लागि मैले प्रार्थना गर्दै थिएँ, त्यो फ्राइडे म फास्टिङमा थिएँ। अनि प्रभु मण्डलीको लागि प्रार्थना गर्दा यो के देखेँ त प्रभु भनेर मैले फेरि पनि परमेश्वरसँग भनेँ, आँखा खोलेँ। अनि त्यसरी भन्दाखेरि अनि परमेश्वरले मेरो मनमा त्यो वचन मत्तीको पुस्तक 18 अध्यायमा छ त्यो वचन, त्यतिखेर मैले सुनेको थिएँ। अनि बच्चाको जस्तो हृदय लिएर परमेश्वरको राज्यमा तिमीहरू आएनौ भने चाहिँ कोही पनि परमेश्वरको राज्यमा पस्ने छैनौ भनेर लेखेको छ भनेर मेरो मनमा त्यो वचन आएपछि मैले हेरेँ, हेर्दाखेरि त्यस्तो रहेछ। अनि प्रभु तपाईँलाई धन्यवाद। अनि यसको अनि मैले प्रकाश बुझ्न सकिनँ मेरो मण्डलीमा। अनि फेरि मैले प्रार्थना गरेँ मेरो मण्डलीमा, प्रभु यो कुरा मैले भन्ने कि नभन्ने, कसलाई भन्ने त प्रभु भनेर भने मैले फेरि। अनि त्यसो भन्दाखेरि अनि के अरे मण्डलीमा अब कसलाई भन्ने, कसले बुझ्ने, के बुझ्ने कि नबुझ्ने, के भन्ने, अब यसरी कति मान्छेहरूले अब दर्शन यसरी प्रार्थना गर्दा गर्दै देखेको यो अलिकति भ्रम जस्तो पनि हुन्छ भने जस्तो नि हुन्छ होइन। भन्दाखेरि म आफै नै उल्लु जस्तो हुन्छु कि के गर्ने भन्दाखेरि अनि फेरि पनि मलाई के मेरो मनमा परमेश्वरले अथवा मेरो मनबाट उब्जियो अथवा न परमेश्वरले हालिदिनु हो, परमेश्वर जान्नुहुन्छ। अनि त्यो मण्डलीमा पवित्र आत्मा छ, मेरो मण्डलीमा पवित्र आत्माको भरिभरि उपस्थिति छ। तर म मेरै लागि विशेष गरेर, मण्डलीको लागि पनि म भन्दिनँ, मेरै लागि विशेष गरेर म चाहिँ बच्चाको जस्तो हृदय लिएर परमेश्वरको राज्यमा जानु पर्यो भनेर मैले त्यो प्रकाश बुझेँ। अब यो राइट हो कि रङ हो मलाई थाहा भएन है। अनि यो चाहिँ
सेतोसँग सम्बन्धित कुरा, परमेश्वरले पवित्रताका कुराहरूमा, नयाँ प्रकाशको कुरामा मण्डलीलाई, तपाईँको चर्चको लागि मात्रै होइन, मलाई लाग्छ नेपालभरिकै मण्डलीको लागि, यो एरियाको लागि पनि त्यो एउटा प्रकाश तपाईँलाई दिनुभएको जानकारी, मण्डली परमेश्वरको दुलैले त्यो पवित्रतामा चल्नुपर्छ भन्ने कुरा बोल्दै गर्नुभएको।
हजुर
बच्चाको विषयमा कुराकानी गर्दा गर्दाखेरि तपाईँकोमा परमेश्वरले बच्चाहरूसँगको प्रेम, विशेष गरेर दुःखमा परेका, आपतमा परेका व्यक्तिहरूको बिचमा सेवा गर्ने, जवानहरूको बिचमा सेवा गर्ने कुराको कुरा, तिनीहरूलाई तपाईँको प्रेमको सेवकाई, दयाको सेवकाईको कुरा पनि व्यक्तिगत तपाईँले तपाईँलाई बोल्नुभएको कुरा महसुस गर्दैछु मेरो हृदयमा। तपाईँले के गर्छ मलाई थाहा छैन खासै, तर तपाईँले लगातार आफ्नो सपना दर्शनका कुराहरूलाई कहिलेकाहीँ लेख्न पनि सक्छ, लेख्ने मितिमा यो चिजमा भनेर सपनाहरू पनि त्यसो हुँदाखेरि र सम्बन्धित राइट पर्सनलाई तपाईँले सेयर गर्न चाहिँ पर्छ।
मैले अलि
र राइट पर्सनलाई अगुवाहरूलाई सोधेर सेयर गर्ने नगर्ने भन्ने कुरा राख्न सक्छ। अनि कहिलेकाहीँ प्रार्थना अन्तर्विन्तीमा बढ्ने सबैभन्दा राम्रो कुरा, थाहा छैन भने अन्तर्विन्ती प्रार्थना गर्ने।
हजुर
सपनाको बारेमा मलाई बुझ्न मन लाग्यो, हालसालै तपाईँले देखेको, गएको एक दुई दिनमा देखेको सपना कुनै छ?
हालसालै सपनाहरू चाहिँ मैले पहिला पनि देख्दो रहेछु, मलाई थाहा भएन। हाम्रो हालसालैको अहिलेको देख्दाखेरि चाहिँ अब कस्तो देखेँ भनेदेखि यो चाहिँ एक हप्ता पनि भएको छैन होला।
कुनै हालसालैको ताजा एउटा कुनै सपना?
अनि कस्तो थियो, म गाउँतिर थिएँ। अनि त्यो गाउँतिर चाहिँ एउटा के अरे एउटा एकदमै एउटा अन्धकारको बाटोमा जाँदै थिएँ, हिँड्दै थिएँ। त्यहाँ चाहिँ थुप्रै के अरे बाँदरहरू थियो त्यो बाटोमा। अनि यो चाहिँ सपना हो। अनि हिँड्दै थिएँ, अनि त्यो बाँदरहरू कोही कसैले मलाई जिस्काउन आइराखेको थियो, कसैले मलाई कुट्नु आइराखेको थियो। तर पनि मैले बाँदरहरूलाई यसरी लखाट्दै म हिँड्दै थिएँ। हिँड्दै हिँड्दै त्यो बाटोमा रात पऱ्यो, अँध्यारो भयो अरे, अँध्यारो भयो होइन। अँध्यारो भइसकेपछि ला अब कता जाने त, अँध्यारो भयो भन्दो रहेछु अरे। तर अनि किन अँध्यारो भयो भनेर म एक्लै थिएँ। अनि किन चाहिँ अब के अरे अँध्यारोमा हिँड्ने, मसँग मोबाइल छ, म मोबाइलको बत्ती बाल्छु नि भनेर मैले मोबाइलको लाइट बाल्दाखेरि मोबाइलको बत्ती चाहिँ तर एउटा थियो, मेरो हातमा दुईवटा बत्ती बल्यो। अनि त्यो दुईवटा बत्ती बलिसकेपछि अनि त्यो बाँदर छ वरतिर परतिर होइन, दुईतिर बाँदर छ, तर त्यो बत्ती कहाँ राख्ने, हातले त बाँदर धपाउँदै हिँड्नुपर्ने छ मऱ्यो। अनि बत्ती चाहिँ मलाई चाहिँ एउटा यस्तो लुगा लगाएको अरे, यहाँ गोजी भएको लुगा रहेछ अरे मेरो होइन। अनि त्यो मोबाइल चाहिँ दुईवटा ज्योति चाहिँ यता पारेर मैले मोबाइल राखेँ। अनि यो चाहिँ सपनाको कुरा है। अनि त्यो मोबाइल चाहिँ म बाटो हिँड्छु, मलाई ठ्याक्कै ज्योति देखायो त्यो बाटोमा, अनि म एकदम सजिलोसँग हिँड्न सकेँ।
ओके, सामान्य रूपमा प्रायःजसो पशुहरूको बाँदरको सपना तपाईँले देख्नुहुन्छ भने अशुद्ध आत्मा, भूत आत्मा, रिस क्रोधको आत्मा, सम्बन्ध बिगार्ने, रिस उठाउने प्रकारको आत्मा भनेर सबैले बुझ्दाखेरि हुन्छ।
हजुर हजुर
प्रायःजसो पशु जब तपाईँले देख्नुहुन्छ तपाईँ प्रार्थनामा जानुपर्छ, बढ्नुपर्छ।
हजुर हजुर
पशुहरू देखियो भने धेरै जसो समयमा है, भैँसी, बाघ, भालु जे पनि छ, अशुद्ध झगडा उत्पादन गर्ने आत्मा हो। बाँदरले न आफ्नो घर बनाउँछ न अर्काको बनाउँछ नि।
हजुर
त्यसैले त्यो कुरामा प्रार्थना, अन्तर्विन्तीको कुरामा पनि बढ्नुपर्छ भन्ने एउटा कुरा। एकैछिन मिलेर प्रार्थना गरौँ है त, सबैजना मिलेर। तपाईँहरूकोमा पनि दर्शन सपना कतिजनाले देख्नुहुन्छ? ल ल, प्रभुले दर्शन सपना यो बहिनी चाहिँ प्रतिनिधि प्रार्थनाको रूपमा मैले प्रार्थना गर्छु। एकअर्काको निम्ति तपाईँले हात समाउनुहोस्, एकअर्काको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, यी हातहरू सेवा गर्ने हातहरू, यी हातहरू अरूलाई उचाल्ने हातहरूको रूपमा हामी प्रार्थना गर्नेछौँ। Hallelujah. Praise you, Lord. Magnify and glorify. हे परमेश्वर, तपाईँले यो बहिनीलाई दिनुभएको प्रकाश पूर्ण ज्ञानमा, जे प्रकारले बुद्धिमा बढ्नलाई तपाईँ सहायता गर्नुहोस्। मेरो लागि छोराछोरीहरूलाई तपाईँ सहायता गर्नुहोस्। हे परमेश्वर, ठिक समयमा बताउनुको निम्ति सहायता गर्नुहोस्। हालेलुया। तपाईँको आत्मा हामीले अन्त गर्दै गर्दाखेरि मेरो मनमा एउटा अनौठो प्रकारको अनुभव भएको छ। गएको एक दुई दिन अगाडिदेखि एउटा चिज मेरो उसमा एकदमै दह्रोसँग भएको छ। त्यो कहिलेकाहीँ परमेश्वरले घटना परिस्थितिद्वारा पनि बोल्न सक्नुहुन्छ। मैले अब तपाईँलाई बताएँ, सेयर गरेँ है। म यहाँको लागि पनि हुनसक्छ, भोलि पर्सि बोल्ने ठाउँहरूमा पनि हुनसक्छ, तर सेयर गरेँ आज, हिजो पनि भनिरहँ। मैले एउटा सपना के देखेँ भने, सपना होइन, त्यो वास्तविक भएकै। जुन होस्टेलमा, जुन घरमा हामी चर्चमा बस्दै थियौँ, त्यहाँ पानीको अभाव पनि थियो। तर पानीको अभाव सँगसँगै हेर्दै गर्दाखेरि त्यो म त्यो ब्रेक टाइममा गएको, पानी त धाराबाट पुरै गइरहेको थियो। अनि मैले त्यसलाई बन्द गरेँ। कसैले बाई मिस्टेक बन्द गरे नभुलेको थियो, पानी गएको गइ गयो। त्यसपछि यतातिर पनि आएँ, पानी खेर गइराखेको चिजहरू धारामा कतातिर पाएँ। अनि मेरो मनमा लाग्यो, वचनलाई बाइबलले पानीको रूपमा कुरा बताउँछ नि। अनि कहिलेकाहीँ हाम्रो जीवनमा हामीले वचनलाई विभिन्न किसिमले खेर जाने हिसाबले प्रयोग गर्छौँ। यहाँ जाँदा पनि वचन सुनाएको छ, त्यहाँ जाँदा पनि सुना गरेको छ, यो गर्दा पनि वचन, परिवारलाई वचन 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 निकालेर तपाईँले हिर्काउनुहुन्छ भने त्यो खेर गएको हो। तपाईँले हरेक पटक बिहानदेखि बेलुकासम्म मान्छेलाई वचनबाट नै धेरै गर्नुहुन्छ भने त्यो खेर गएको हो। सुन्ने मान्छेलाई पनि दिक्क लाग्छ, कति भनिरह होला, कति ट्युँ गरे, कति ल्याङ ल्याङ गरिरह यसले भन्ने लाग्छ। त्यसैले तपाईँमा त्यो समस्या छ भने मेरो उत्साह तपाईँलाई, बाइबलले भन्छ सबै कुराको समय छ, मोतीहरू सुँगुरलाई नदेऊ भनेको छ बाइबलमा। वा तपाईँले जबरजस्ती पियाउने तिनीहरूलाई जबरजस्ती गर्नुहुन्न, समय हेर्ने, प्रार्थना गर्ने र तपाईँले आफूलाई बोल्ने कुरामा नियन्त्रण गर्ने र ठिक समयमा बोल्ने। किनभने ठिक समयमा बोल्दाखेरि त्यो सुन्दर हुन्छ, बेठिक समयमा तपाईँले बोल्दाखेरि कुरा बिग्रिन्छ। गुलाफको फुलको कुरालाई याद गरौँ न। गुलाफको फुल तपाईँको हातमा छ, सुन्दर गुलाफ हो, होइन त? सबैले खाना खाइराखेको छ र तपाईँको पछाडि सुन्दर गुलाफ छ। मान्छेले भन्छ के लिएर आएको? तपाईँले भन्नुहुन्छ, उच्चारण गर्न सक्नु भएन, गु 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 गु। सबले खाना खाइरहेछ, तपाईँको छन्द के छ? गुलाफ छ नि। भन्न के भन्दैछ? गु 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 गु। के सुन्यो? घिनलाग्दो सुन्यो। अनि तपाईँले उच्चारण गर्न जानेन, दुई गुलाफको फुलको दुईटा अक्षर मात्र उच्चारण गर्नुभयो, के हुन्छ? लाजमर्दो हुनसक्छ। तपाईँले ठिक समयमा के ल्याएको? गुलाफको फुल ल्याएको भन्दाखेरि टाइमिङ मिल्यो क्या। वचन प्रचार गर्ने, अर्ती उपदेश दिने, सम्झाउने कुरा, श्रीमानहरू थाकेर गई आइराखेको छ घरबाट, पर कामबाट आएर ए बुढा कहाँबाट आएको के गर भनेर दिदीबहिनीहरू नभन्नुहोस्, टन्न खाना दिनुहोस्। 2 घन्टापछि आराम गरेपछि मात्र उसलाई बुढा एउटा कुराकानी गर्नु थियो, तपाईँ किन ढिला भएको रे? आउँदा साथ सोच गर्ने होइन कि राम्रै कुरा भन्दा पनि थाकेको मान्छेलाई ड्याङडुङ गर्दाखेरि त्यसले सम्बन्ध बिगार्छ। छोराछोरी बालबच्चा जोसुकै होस् तिनीहरूको निम्ति त्यसैले वचन बोल्छौँ, यो पानी हो, तर खेर नजाओस्। आमेन। आउनुहोस् हामी सबैजना मिलेर अन्तिम प्रार्थना गर्नेछौँ। हामीले बोलेका कुराहरू खेर नजाओस्, त्यसले अर्थपूर्ण कुरा लिएर आउन सकोस् भनेर सबै मिलेर प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। महामहिमको परमेश्वर, अनन्तको उद्धारकर्ता, आफ्ना छोराछोरीहरूको बिचमा जो वचन छरिएको छ खेर नजाओस्।
Yes, Lord.
हामीले बोल्ने वचन खेर नजाओस्, प्रभु यसले जीवन लिएर आओस्, आनन्द,
यस्तै।
तपाईँले
आशा, शान्ति लिएर आओस्, तपाईँको आशिष लिएर आओस् धन्यवाद, महिमा, प्रशंसा, जय जयकार तपाईँलाई।
तपाईँ परमेश्वरले हामीलाई ज्ञान बुद्धिहरू दिनुभएको समस्त शक्तिहरू।
उद्धारकर्ता येशू प्रभु, तपाईँको हामी बढाइ गर्दछौँ। तपाईँ चम्कनुहोस्, तपाईँको यो जीवित मण्डलीमा तपाईँको आशिष लगातार राखिदिनुहोस् र तपाईँले लगातार आफ्ना छोराछोरीहरू तपाईँको ज्ञान बुद्धिमा बढ्दै बढ्दै दान वरदानहरूलाई प्रयोग गर्दै तपाईँको महिमा गर्नलाई, टिममा मिलेर काम गर्नलाई सहायता गर्नुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित जीवित पवित्र येशू प्रभुको नाममा आमेन, आमेन, आमेन। लिडरसिप टिमलाई धन्यवाद, नन्दलाल भाइलाई धन्यवाद। तपाईँले हामीलाई समय दिनुभयो। प्रभुको आशिष तपाईँहरूसँग भइराखेको होस्। हालेलुया। जय मसीह।